फिस्टेल एयरको विमान नुवाकोटमा दुर्घटना, पाइलट सहित 7 जनाको मृत्यु, बाक्लो हुस्सुका कारण दुर्घटना भएको प्रारम्भिक अनुमान। प्रधानमन्त्री दाहालद्वारा मन्त्रीमण्डल विस्तार, सरकारमा सहभागितालाई लिएर राप्रपा र राप्रपा नेपालबीचको एकीकरण तत्काललाई बिथोलियो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा उपभोक्ताबाट 10 रुपैयाँ अतिरिक्त रकम असुलेको खुलासा। पाकिस्तानको एक अस्पतालमा बम विस्फोट हुँदा कम्तीमा 70 जनाको मृत्यु, 120 बढी घाइते। र रियो ओलम्पिकमा आज नेपालका 3 खेलाडीले फरक फरक स्पर्धामा प्रतिस्पर्धा गर्दै चौथो दिनको खेल जारी रहँदा विभिन्न 38 राष्ट्रलाई पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साधना र म अनिल। समाचार अब विस्तारमा।
नुवाकोटको मदानपुर 9 पाखुरे गाउँको बेतिनीको भिरमा हिजो दिउँसो फिस्टल एयरको हेलिकप्टर दुर्घटना हुँदा पाइलटसहित 7 जनाको ज्यान गएको छ। दिउँसो 12 बजेर 32 मिनटको समयमा फिस्टेलको 9N AKA call साइनको हेलिकप्टर दुर्घटनामा परेको हो। दुर्घटनास्थल विदुरदेखि 40 किलोमिटर पूर्वमा पर्दछ। दुर्घटनामा 27 वर्षीय क्याप्टेन रञ्जन लिम्बू, गोर्खा सिरदिवासका 60 वर्षीय कितमान गुरुङ, उनकी श्रीमती 56 वर्षीय आसामी गुरुङ, 19 वर्षीय सुत्केरी प्रीति गुरुङ, 28 वर्षीय लक्ष्मी गुरुङ, प्रीतिका 5 दिने छोरा र स्वास्थ्यकर्मी 22 वर्षीय निशा तामाङको मृत्यु भएको नुवाकोटका प्रमुख एसपी देवबहादुर बोहराले बताउनुभयो। हेलिकप्टर सम्पर्क विच्छेद भएको करिब 1 घण्टापछि काठमाडौँबाट उद्धारका लागि गएको हेलिकप्टरले दुर्घटनास्थल फेला पारेको थियो। फिस्टेलकै अर्को हेलिकप्टरले साँझ 5 बजे मृतक सबैको शव संकलन गरी राजधानी ल्याएको थियो। भिरमा ठोकिएपछि हेलिकप्टर 150 मिटर तल खसेको थियो। उद्धारमा प्रहरी, श्रीनाथगढ, सशस्त्र र स्थानीय जुटेका थिए। शव पहिचान हुन नसक्ने अवस्थाका थिए भने हेलिकप्टरको अधिकांश भाग जलेको थियो। कुहिरो र वर्षाका कारण उद्धार मुस्किल भएको मदानपुर 9 पाखुरेका राजन पनेरूले बताउनुभयो। उपचारका लागि 5 दिने शिशु र 19 वर्षीय सुत्केरी प्रीति गुरुङसहित गोर्खाको फिलिमका 6 जना यात्रु बोकेर आएको फिस्टेलको हेलिकप्टर काठमाडौँ विमानस्थलदेखि 10 माइल अर्थात् 1 माइल बराबर 1.6 किलोमिटर उत्तर पश्चिममा रहेको नुवाकोटको आकाशमा थियो। करिब 4 देखि 6 मिनटपछि बालाजु पास नागेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसक्थ्यो। तर दुर्भाग्य निजी क्षेत्रको अग्रणी मध्येकै पर्ने फिस्टल एयरको 5 वर्ष अघि इटलीबाट खरिद गरेको सेकेन्ड ह्यान्ड B2 helicopter नुवाकोटको बेतने स्थित चुचे भिरमा ठोकियो। 61 वर्ष अघि सुरु नेपाली उड्डयन इतिहासमा यो 103औं हवाई दुर्घटना हो। नागरिक उड्डयनका अनुसार त्यसमध्ये हालसम्म 98वटा आन्तरिक उडानमा रहेका जहाज नै दुर्घटनामा परेका छन्, जसमा हिजो दुर्घटनामा परेको फिस्टेलको युरोकोप्टर B232 B2 32औं हेलिकप्टर दुर्घटना हो। यसैबीच मुलुकमा सवारी दुर्घटनाबाट दैनिक 5 जनाको मृत्यु हुने गरेको छ। व्यवस्थापिका संसदको विकास समितिले सवारी दुर्घटना रोक्नतर्फ सरकारले ठोस कदम चाल्न नसकेकोमा चिन्ता व्यक्त गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक महाशाखाले समिति समक्ष आर्थिक वर्ष 2072-73 को विवरणमा सवारी दुर्घटनाबाट मर्नेको संख्या दिन प्रतिदिन बढेको उल्लेख गरेको छ। महाशाखा प्रमुख एवं डीआईजी प्रकाश आचार्यले गत आर्थिक वर्षमा मुलुकभर 2006 जनाको सवारी दुर्घटनामा मृत्यु भएको जानकारी दिनुभयो।
यसअघि प्रसारित समाचारमा प्रकाश अर्याल हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीपरिषद विस्तार गरी साना दलबाट 3 मन्त्री थप गर्नुभएको छ। हिजो मन्त्री नियुक्त भएकामा राप्रपाका सांसदद्वय दीपक बोहरा र विक्रम पाण्डे तथा नेकपा संयुक्तका जयदेव जोशी छन्। तिनैजनाले हिजै राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका छन्। सत्ता गठबन्धनमा मन्त्रालयको टुङ्गो लागि नसकेकाले उनीहरू तिनैजनालाई विभागीय जिम्मेवारी बिना शपथ खुवाइएको हो। थपिएका मध्ये राप्रपाका बोहरा निवर्तमान केपी ओली नेतृत्वको सरकारमा श्रम मन्त्री हुनुहुन्थ्यो। मन्त्री पाण्डे राप्रपाबाट गत चुनावमा चितवन 5बाट निर्वाचित हुनुभएको थियो। नेकपा संयुक्तबाट मन्त्री बनेका जोशी समानुपातिक सांसद हुनुहुन्छ। साउन 20 गते प्रधानमन्त्री दाहालले आफूसहित 6 जनाको मन्त्री परिषद बनाउनु भएको थियो। विस्तारपछि मन्त्री परिषदको संख्या 9 सदस्यीय भएको छ। सरकारमा सहभागी हुने विवादले दुई राप्रपा बीचको एकीकरण प्रक्रिया तत्काललाई बिथोलिएको छ। राप्रपा नेपालले वर्तमान सरकारमा सहभागी नहुने निर्णय गरेको छ भने राप्रपाका तर्फबाट दुई सांसदले हिजो नै मन्त्रीको शपथ लिएका छन्। सरकारमा जाने विवाद नमिलेपछि आज राजधानीमा हुने भनिएको एकता घोषणा सभा पनि स्थगित भएको छ। दुवै पार्टी 3 दिनअघि पार्टीको एजेन्डा थाँती राखी एकीकरण गर्ने निर्णयमा पुगेका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका अध्यक्ष पशुपति शमशेर जबराले एकीकरण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्दै आज वृहत घोषणा सभा गर्ने निर्णय गर्नुभएको थियो।
एक नेताले भने सरकारमा जाने कि नजाने विवादले पार्टीलाई मिलाउन दिएन। निहित स्वार्थका कारण एकीकरण जस्तो ऐतिहासिक काम रोक्नु, प्रभावित पार्नु दुर्भाग्य हो। राप्रपा अध्यक्ष राणाले विज्ञप्ति जारी गरी अन्तरिम विधानका अन्तर्वस्तु मिली नसकेको भन्दै घोषणा सभामा सहभागी नहुन पार्टी पंक्तिलाई आग्रह गर्नुभएको छ। त्यसप्रति राप्रपा नेपालले भने आश्चर्य जनाउँदै अर्को विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, दुवै पार्टीका वार्ता टोलीले एकीकरणको नीति तथा आधारपत्र तयार गरिसकेको, 3 दिन अघि मात्रै एकता गर्ने विज्ञप्ति जारी गरिसकेको र अन्तरिम विधान समेत तयार भइसकेको अवस्थामा राप्रपा नेपाललाई जानकारी नदिई एकीकरण स्थगन भएको विज्ञप्ति निकाल्नु आश्चर्यजनक छ।
नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सक बनेर अभ्यास गरेको अभियोग अदालतमा विचाराधीन रहेका चिकित्सकहरू पुनः काममा फर्किएका छन्। 12 जिल्लामा मुद्दा चलिरहेका चिकित्सकहरू मुद्दाको छिनोफानो नभई काममा फर्किएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अपरेसन क्वाक अन्तर्गत पहिलो पटक गत वर्ष पक्राउ गरेका 17 चिकित्सकलाई नेपाल मेडिकल काउन्सिलले तत्काल निलम्बन गरेको थियो। दोस्रो चरणमा असारमा पक्राउ परेका 37 चिकित्सकलाई भने काउन्सिलले अझै निलम्बन गरेको छैन। पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने सरकारी वकिल कार्यालयको मागदावी अस्वीकार गर्दै 12वटा जिल्ला अदालतहरूले उनीहरूलाई धरौटीमा छाडेको थियो। प्रहरीले नक्कली चिकित्सकहरू पक्राउ परेकै जिल्ला न्यायाधिवक्ताको कार्यालयमा अनुसन्धान फाइल पठाएपछि मुद्दा पनि सोही जिल्ला अदालतमा दर्ता गरिएको थियो। धरौटीमा छुट्नु सफाई पाउनु नभए पनि काउन्सिलले निलम्बन नगरेको भन्दै उनीहरू काममा फर्किएको सूचना आएको ब्युरोका एक अधिकारीले बताएका छन्।
प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई रिमोट कन्ट्रोलबाट नचल्न सुझाव दिँदै राष्ट्रिय स्वाभिमानका साथ काम गर्दा अप्ठ्यारो परे सगोत्रीलाई सम्झन आग्रह गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक भानुभक्त ढकालले भन्नुभयो, सरकारको नेतृत्व अरूबाट निर्देशित हुनु र रिमोट कन्ट्रोल अरूको हातमा भए जस्तो गरेर चल्नु उपयुक्त हुँदैन। संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई हामी त्यही हैसियतमा देख्न चाहन्छौँ। नयाँ सरकार निर्माणपछि पहिलोपटक हिजो बसेको संसद बैठक निर्वाचित प्रधानमन्त्रीलाई बधाई र शुभकामना दिनमा केन्द्रित थियो। त्यस क्रममा सांसदहरूले संविधान कार्यान्वयन, सहमति निर्माण, सुशासन र विकासमा केन्द्रित रहन नयाँ सरकारको ध्यानाकर्षण गराए। एमाले तीन तहको निर्वाचनसहित पूर्ववर्ती सरकारले अघि सारेको संविधान कार्यान्वयन कार्ययोजनालाई प्राथमिकतामा राख्न सुझाव दिएको छ। ढकालले भन्नुभयो, संविधान कार्यान्वयन, राष्ट्र राष्ट्रियताको हित, अघिल्लो सरकारले ल्याएका राम्रो कामको निरन्तरता र मुलुकको समृद्धिका निम्ति तपाईँ अगाडि बढ्दा अप्ठ्यारो उत्पन्न भएमा हामी छिमेकी छौँ। राष्ट्रिय हितका पक्षमा उभिएकै कारण अप्ठ्यारो भए सगोत्रीको नाताले पनि सहयोग गर्नेछौँ। कङ्ग्रेस नेता महेश आचार्यले आम जनतामा आशा जाग्ने गरी काम गर्न प्रधानमन्त्री दाहाललाई सुझाव दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतका कर्मचारीको सामूहिक बैठक गरी सरकारको लक्ष्य पूरा गर्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। बैठकमा उहाँले अहिलेको सरकारले निश्चित प्राथमिकता र लक्ष्य निर्धारण गरिसकेकाले युद्धस्तरमा काम गर्नुपर्ने बताउनुभयो। दाहालले भन्नुभयो, सचिव स्तरीय बैठकमा पनि मैले सरकारको प्राथमिकता र योजनाबारे निर्देशित गरेको छु, सोही अनुसार परिणाम निकाल्ने गरी काम गर्नुहोला। थोरै समयमा धेरै काम गर्नुपर्ने अवस्था रहेको औल्याउँदै उहाँले भन्नुभयो, संविधान संशोधन गर्नु छ, कार्यान्वयन गर्नु छ, पुनर्निर्माण र नवनिर्माणलाई प्रभावकारी बनाउनु छ, समृद्धि र सुशासन स्थापित गर्नु छ, 2074 माघ 7 भित्र सबै तहका निर्वाचन गर्नु छ, तसर्थ परिणाममुखी काम गर्नुहोला। यसैबीच नवनियुक्त महान्यायाधिवक्ता रमण श्रेष्ठले हिजो पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा शीतल निवासमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश सुशीला कार्कीले श्रेष्ठलाई शपथ गराउनु भएको हो। प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति भण्डारीले श्रेष्ठलाई सरकारको कानूनी सल्लाहकार महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशमा अलपत्र नेपालीको जतिसक्दो छिटो उद्धारको व्यवस्था मिलाउन परराष्ट्र मन्त्रालयलाई निर्देशन दिनुभएको छ। परराष्ट्रको समेत जिम्मेवारी बोकेका प्रधानमन्त्रीले त्यसका लागि विदेश स्थित कूटनीतिक नियोगलाई सक्रिय गराउन आग्रह गर्नुभएको छ। नेपालीले विश्वको कुनै पनि कुनामा दुःख पाउन नहुने उहाँको भनाइ थियो। परराष्ट्र सचिव शङ्करदास बैरागीलाई हिजो साउदी अरब र श्रीलङ्कामा अलपत्र परेका नेपालीलाई तत्काल राहत दिँदै नेपाल फर्काउने वातावरण बनाउन उहाँले निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, नेपाली नागरिक विदेशीको कुनै पनि भूमिमा अलपत्र पर्नु अस्वाभाविक हो। नेपालीले कुनै पनि रूपमा कहीँ पनि दुःख पाएको मैले सुन्न नपरोस्। यो समस्या तत्काल सम्बोधन गर्न सक्रियता देखाउनुहोला। सञ्चार माध्यममा नेपालीहरू विदेशी भूमिमा अलपत्र परेको जानकारी आइरहँदा दूतावास के गरेर बस्छन् भन्दै दाहालले सचिव बैरागीलाई प्रश्न गर्नुभयो। परराष्ट्र प्रवक्ता भरतराज पौड्यालले प्रधानमन्त्रीको निर्देशन आएको र निर्देशन अघि नै समस्या समाधानमा काम थालिसकेको जानकारी दिनुभयो।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष युवराज खतिवड़ाले राजीनामा दिनुभएको छ। सरकार परिवर्तनपछि उहाँले आयोग उपाध्यक्ष पदबाट राजीनामा दिनुभएको हो। उहाँले भन्नुभयो, हिजोबाट लागू हुने गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार राजीनामा पत्र बुझाएको हुँ। खतिवड़ालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गत कार्तिक 18मा उपाध्यक्ष पदमा नियुक्त गरेको हो। प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आएपछि उहाँले राजीनामा बुझाउनु भएको हो। आयोगका सदस्यहरूको राजीनामा भने बाँकी नै छ। खतिवड़ा एक्लैले पदबाट राजीनामा गर्नुभएको हो। आयोगका एक सदस्यले भन्नुभयो, हामीले प्रधानमन्त्रीलाई भेटेरै राजीनामा दिने तयारी गरेका छौं, भेट हुन सकेको छैन। सम्भवतः आज प्रधानमन्त्रीसँग भेट हुन्छ होला, त्यसपछि राजीनामा दिनेछौं। आयोगमा 7 जना सदस्य छन्। उपाध्यक्ष र सदस्य राजनैतिक नियुक्ति हुन्छ। सरकार परिवर्तन भई फरक पार्टीले नेतृत्व गर्दा उपाध्यक्ष तथा सदस्यहरूले राजीनामा दिने प्रचलन छ।
फेवातालमा डुङ्गा चढ्दा अनिवार्य गरिएको लाइफ ज्याकेट नलगाउँदा हिजो पल्टिएको डुङ्गामा सवार दुईजना बेपत्ता भएका छन्। पोखरा घुम्न गएका युवाको एक समूह चढेको डुङ्गा हिजो पानी पसेर डुबेको थियो। चालकसहित 6 जनाको उद्धार गरिएको छ। बेपत्ता हुनेमा काठमाडौँ चक्रपथका 19 वर्षीय प्रतीक श्रेष्ठ र वसुन्धराका 23 वर्षीय एलिन केसी छन्। एक्कासी आएको हावाले पानी भरिनुका साथै डुङ्गाको क्षमताभन्दा बढी व्यक्ति चढेका कारण डुङ्गाले थेग्न नसकेको हो। केसी अस्ट्रेलियाबाट र श्रेष्ठ जापानबाट केही दिनअघि मात्रै काठमाडौँ आएका थिए। डीएसपी गज्जु सिद्धि बज्राचार्यका अनुसार सशस्त्र र नेपाल प्रहरीको टोलीले बेपत्ताको खोजी जारी राखेको छ। उद्धार गरिएका घाइतेमध्ये चक्रपथका 31 वर्षीय दीपक नेउपानेको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। चक्रपथकै 19 वर्षीय सौगात श्रेष्ठ, 20 वर्षका सम्राट गौतम, वसुन्धराका रोशन नेउपाने, हेटौडाका 26 वर्षीय विदुर धिताल र डुङ्गा चालक सिन्धुली घर भई लेकसाइड बस्दै आएकी 31 वर्षीय गङ्गा बस्नेतको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीहरू सबै खतरामुक्त छन्। चालक बस्नेतका अनुसार एक्कासी आएको हावाले डुङ्गामा पानी भरिएको थियो। उनले भनिन्, खुट्टाले चलाउने फाइबरको 6 सिटे डुङ्गामा लोड बढी भएर पानी पस्यो।
राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा परराष्ट्र मन्त्रालयका सहसचिव प्रकाश कुमार सुवेदीलाई संयुक्त राष्ट्रसंघीय कार्यालय भियानाका लागि नेपाली स्थायी प्रतिनिधि नियुक्त गर्नुभएको छ। उहाँ 4 वर्षका लागि नियुक्त हुनुभएको हो। सुवेदीसहित परराष्ट्रका सहसचिवहरू मध्येबाट राजदूत र स्थायी प्रतिनिधि सिफारिस भएका 8 जना संसदको सुनवाई समितिबाट अनुमोदन भइसकेका छन्। राष्ट्रसंघ स्थायी प्रतिनिधिमा एग्रिमो आवश्यक नपर्ने भएकाले सुवेदीले अरूले भन्दा पहिले नै नियुक्ति पाउनु भएको हो।
संघीय गठबन्धनसँग भएको तीन बुँदे सहमतिपछि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारले माग सम्बोधन गर्नेमा पश्चिम तराईमा आन्दोलनरत थारू समुदायका अगुवा आशावादी देखिएका छन्। थारूवनको एजेन्डा उठाउने पार्टीको नेतृत्वमा सरकार बनेको र त्यसमा कंग्रेस पनि समावेश भएकाले माग सम्बोधन हुनेमा उनीहरू आशावादी भएका हुन्। थारूवन थारूहट सङ्घर्ष समिति सचिवालय सदस्य इन्दु थारूले भन्नुभयो, प्रचण्डलाई समर्थन गर्नुअघि थुप्रै पटक वार्ता भई सहमति भएकाले यो पटक आशावादी छौँ। पुरै विश्वास गर्ने ठाउँ छैन, तर आशा चाहिँ छ।
बर्दियाको पश्चिम कर्णाली र त्यसको भंगालो गेरुवा नदी तटबन्धले राजपुर क्षेत्र सुरक्षित बन्दै गएको छ। पूर्वमा बबई नदीको जोखिम भने उस्तै छ। बबई कटानले बगनाहा, बनियाभार, बदनाहा, सानोश्री, ताराताल, मोहम्मदपुर र गुलरिया आसपासका क्षेत्र उच्च जोखिममा रहेका छन्। 2 साता अघि आएको बाढीले बगनाहा स्थित बनकट्टी, खैलार, मानपुर लगायतका गाउँका 50 बिघाभन्दा बढी जग्गा नदीले कटान गर्दै धार परिवर्तन गर्यो। स्थानीयवासी बबई सिंचाई र प्रहरीले श्रमदान गरी अस्थायी रूपमा कटान रोकिएको छ। बबई नदीको उच्च जोखिममा रहेको मोहम्मदपुर 7 इन्द्रपुरमा तटबन्ध नभएका कारण खेतीयोग्य जमिन कटान हुन्छ। जलोत्पन्न प्रकोप नियन्त्रण कार्यालयले कटान रोक्न ठाउँ ठाउँमा निर्माण गरिएका टुक्रे तटबन्धले सोही ठाउँ सुरक्षित भए पनि अन्य भेगमा बबई नदीले धार परिवर्तन गरिरहेको गुलरिया 13 का दीप चौधरीले बताए। नदी बढ्न साथ सबैभन्दा पहिले सदरमुकाम गुलरियामा बाढी पस्ने र कोठिया गाउँ, पशुहाट, थपुवा, लटकनिया लगायतका ठाउँमा कटान गर्ने गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युत उत्पादन अनुमति पत्र रद्द गर्न निर्देशन दिएपछि काम रोकिएको ताप्लेजुङ स्थित काबेली ए जलविद्युत आयोजना सुरु भएको छ। आयोजनाका प्रबन्धक वीरेन्द्र श्रेष्ठलाई नियुक्त गरेसँगै उहाँले योजना स्थलमा गएर काम सुरु गर्नुभएको हो।
श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, साउन 5मा मलाई जिम्मेवारी दिएपछि आयोजना स्थलमा आएर काम सुरु गरेको छु। बुटवल पावर कम्पनीले ल्याएर काबेली इनर्जीले गरेको सर्वे भेरिफिकेसनको काम सके, अब अन्य काम धमाधम अघि बढाउँछु। स्थानीय स्तरमा देखिएको जग्गा विवाद मिलाइसकिएकाले अब मेची राजमार्गबाट आयोजना स्थलमा जाने मोटरेबल सडक स्तर उन्नति गर्ने, कामदार व्यवस्थापन गर्ने जस्ता काम भइरहेको उहाँको भनाइ छ।
डोल्पा र रुकुम सीमा त्रिवेणी बजारसम्म गाडी पुगेको छ। भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा मोटर बाटोको 75 किलोमिटरमा पर्ने रुकुमको त्रिवेणीसम्म मोटर पुगेको हो। गोदामकोट 9 छिमी गाउँको त्रिवेणीसम्म पुगेको मोटर बाटोको प्रधान सेनापति राजेन्द्र छेत्रीले उद्घाटन गर्नुभयो। डोल्पा सीमा नजिकै जीप, ट्र्याक्टर लगायत साना सवारी पुगेपछि सर्वसाधारणलाई सुविधा पुगेको उहाँले बताउनुभयो। त्रिवेणीसम्म जीप सञ्चालनमा आएपछि तल्लो डोल्पाका सर्मी, नर्कु, कालिका, ल लगायत गाविसका स्थानीयवासी लाभान्वित हुने गरेका छन्। गाडी नजिकै आएपछि आवतजावत र सामान ढुवानीमा सहज भएको कालिकाका बासिन्दा लङ्कबहादुर रोकायाले बताएका छन्।
मध्यपश्चिमका 15 जिल्लाको शान्ति सुरक्षा लगायत मातहतका सरकारी निकायका समग्र क्रियाकलापको अनुगमन सुपरिवेक्षण गर्ने जिम्मेवारी पाएको क्षेत्रीय प्रशासन कार्यालय समेत अधिकांश समय प्रमुख विहीन हुने गरेको छ। सरकारले विशिष्ट श्रेणीलाई क्षेत्रीय प्रशासन कार्यालयको जिम्मेवारी दिए पनि प्रशासकहरू बिदामै बस्ने गरेको पाइएको छ। एकातिर समान तहको सचिवले मन्त्रालयको नेतृत्व गर्ने र अर्कोतर्फ प्रत्यक्ष जनसम्पर्क काम गर्न नपाइने भएकाले क्षेत्रीय प्रशासकहरू बस्न नरुचाएका हुन्। सरकारले जारी गरेको नीति निर्देशन लागू गर्न निर्देशित गर्ने, शान्ति सुरक्षा जिल्ला स्तरीय कार्यालयहरूको कामलाई सेवामुखी तथा मितव्ययी बनाउने, ढिलासुस्ती, लापरवाही, भ्रष्टाचार रोक्ने मुख्य जिम्मेवारी हो। सिङ्गो क्षेत्रकै सुपरिवेक्षण गर्ने प्रशासक कार्यालयमा बिरलै भेटिने गरेको हाम्रा जिल्ला सहकर्मीहरूले जनाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोल, डिजेल र हवाई इन्धनमा उपभोक्ताबाट प्रति लिटर 10 रुपैयाँ अतिरिक्त रकम लिने गरेको छ। गत साता मूल्य समायोजन गर्नु पूर्व निगमको नाफाबाट कटाउने गरी पनि हाल न्यून मात्रामा मूल्य घटाई उपभोक्ताबाटै थप 10 रुपैयाँ असुल गर्ने गरेको हो। बुढी गण्डकी जलविद्युत आयोजना र अर्को शीर्षक पूर्वाधार करमा प्रति लिटर थप 5-5 रुपैयाँ बढी लिने गरेको हो। तर आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्य अनुसार बुढी गण्डकी जलविद्युत आयोजनाका लागि तोकिएको 5 रुपैयाँ उपभोक्ताबाट असुल गर्न नपाउने व्यवस्था गरिएको छ। त्यस्तै निगम नाफामा गइसकेको र नाफा रकमबाटै पूर्वाधार कर छुट्याए पनि यता उपभोक्ताबाट पनि थप 5 रुपैयाँ असुल्ने गरेको छ। निगमले गत साता सबै इन्धनको मूल्य घटाएको थियो। निगमसँग सरोकार राख्ने अधिकारीहरूका अनुसार पेट्रोल र डिजेलमा 2-2 रुपैयाँ घटाएको थियो। तर वास्तविकतामा भने हाल अतिरिक्त रकम लिँदै आएको थप 10 रुपैयाँ घट्नुपर्ने देखिएको छ।
Sprite 50% free offer. अब 500 ml स्प्राइटमा पाउनुहोस् 250 ml extra, यानि कि 50% फ्री। उही मूल्य तर एक्स्ट्रा रिफ्रेशमेन्ट। यो अफर कोकमा पनि उपलब्ध छ। स्प्राइट क्लियर छ।
शेयर बजार परिसूचक नेप्से हिजो 88.81 अङ्कले घट्यो। यो एकै दिनको कारोबारमा हालसम्मकै उच्च अङ्कको गिरावट हो। यसले नेप्सेलाई 1675.91मा झारेको छ। अघिल्लो दिन नेप्से 1764.72मा बन्द भएको थियो। यसअघि पनि नेप्से 5%ले घटेको थियो, तर त्यति बेलाको तुलनामा अहिले बजारको आकार र कारोबारमा रकम धेरै भएकाले उच्च अङ्कले बजार घटेको हो। सो दिन बजार खुलेदेखि नै घटना सुरु गरेको नेप्से कारोबार अवधिभन्दा 2 घण्टा अघि नै बन्द भयो। करिब 1:30 बजेतिर बजार 5% भन्दा धेरैले बढेपछि सर्किट ब्रेकर मार्फत बन्द गरिएको थियो। सेयर कारोबारको नियमन अनुसार कारोबार सुरु भएको पहिलो घण्टामा 3% भन्दा धेरैले बढ्दा 15 मिनेट, दोस्रो घण्टा 4% भन्दा धेरै बढे 30 मिनेट कारोबार बन्द गर्ने गरिन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको दक्षिण पश्चिम सहर कोइटा स्थित अस्पतालमा बम विस्फोट हुँदा मृत्यु भएकाको संख्या 70 पुगेको छ। 120 बढी घाइते भएका छन्। अस्पतालको आकस्मिक कक्ष प्रवेश गर्ने द्वारमा बम विस्फोट भएको बीबीसीले जनाएको छ। मारिने मध्ये 18 जना वकिल छन्, जो विस्फोटको केही समय अघि गोलीहानी हत्या भएका बलुचिस्तान राज्यका लोकप्रिय वकिल बिलाल अनवर काशीलाई श्रद्धाञ्जली दिन त्यहाँ उपस्थित भएका थिए। अन्य केही पत्रकार समेत मारिएको जनाइएको छ। विस्फोटको जिम्मेवारी तालिबान विद्रोही संगठनले लिएको छ। सो संगठनका नेता जमात उल अहरारले वकिल काशीको हत्या र अस्पतालमा भएको दुवै दुर्घटनामा आफ्नो संलग्नता रहेको बताएका छन्। यसैबीच पाकिस्तान प्रधानमन्त्री नवाज शरीफले घटनाको निन्दा गर्नुभएको छ।
अब खेल प्रसङ्ग। जुडोकी फुपू लामु खत्री, आचार्यका जितबहादुर मोक्तान र पौडीका शिरीष गुरुङले रियो ओलम्पिकको चौथो दिन आज प्रतिस्पर्धा गर्दैछन्। तिनै खेलाडी पहिलोपल्ट विश्व खेलकुदको कुम्भ मेलामा सहभागी भएका छन्। विश्व वरीयतामा 338औं स्थानमा रहेका जितले अन्तिम 64को खेलमा भारतका अतनु दासको सामना गर्दैछन्। उनी शुक्रबार भएको र्याङ्किङ राउन्डमा कमजोर प्रदर्शन गर्दै 607 स्कोर गरेपछि 60औं स्थानमा रहेका थिए। विश्व वरीयताको 22औं स्थानमा रहेका अतनु 683 स्कोरसहित पाँचौंमा थिए। 11औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जितेकी फुपूले जुडोमा महिलातर्फ 63 केजी मुनि स्पर्धाको पहिलो खेलमा क्युबाकी मेरिसेट स्पेनोसासँग प्रतिस्पर्धा गर्दैछिन्। जुडोमा क्युबालाई बलियो मानिन्छ र स्पिनोसा पदक जित्ने लक्ष्यसहित ओलम्पिक पुगेकी छिन्। उनलाई अन्तिम 32को खेलमा फुपूले पुरा खेल टिक्ने प्रयास गर्ने बताएकी छिन्। 4 वर्ष यता नेपाली पौडीमा पुरुषतर्फ नम्बर 1 स्विमरका रूपमा रहेका शिरीषले 100 मिटर फ्रीस्टाइलमा आज राष्ट्रिय कीर्तिमान बनाउने आश गरिएको छ।
ब्राजिलमा जारी 31औं संस्करणको ओलम्पिक खेलकुद अन्तर्गत चौथो दिनको खेल जारी रहँदा चीन पदक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 4 स्वर्ण, 2 रजत र 4 काँस्यसहित कुल 10 पदक प्राप्त गर्दै चीन तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। यस्तै 4 स्वर्ण र 3 काँस्यसहित अस्ट्रेलिया दोस्रो तथा 3 स्वर्ण, 6 रजत र 4 काँस्यसहित अमेरिका तेस्रो स्थानमा छ। इटली र जापानले पनि 3-3 स्वर्ण जितेका छन्। यसैबीच रियो ओलम्पिकमा पदक जित्ने राष्ट्रको संख्या 38 पुगेको छ। तीमध्ये 20 राष्ट्रले स्वर्ण पदक हात पारेका छन्।
अब मौसम मुलुकभर बदली भई पूर्वी, मध्य र पश्चिमी भेगमा सामान्य वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त भरे साँझ 6:37 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी राप्रपा नेपाल र राप्रपा एकीकरणका सम्बन्धमा राप्रपाका संसदीय दलको नेता दीपक बोहरासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी साधना र म अनिल विदा माग्छौँ। नमस्कार।